हेलो, यहाँहरू सम्पूर्णमा नमस्कार। म यहाँहरूकै भाइ, दाई, दाजुभाइ, यहाँहरूकै साथी म सन्तोष, हाल खाडीबाट, डाइरेक्ट खाडीबाट, खाडी मुलुकबाट। तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला, यहाँभन्दा अलिकति मैले राखेको। नेपालमा के हो, मजदुरको स्थान छैन, मजदुरको जग्गा छैन, मजदुरले गरी खान नपाउने। मैले पनि अनुभूति गरेको छु। एउटा मजदुर जेला मजदुरी गरी खाने, एउटा गाडी चलाउने, एउटा सिटी रिक्सा चलाउने, जुनै क्षेत्रमा पनि एउटा चाहिँ काम गर्ने मान्छे होस्, त्यसलाई मान्छेको दर्जा दिइँदैन। किन यस्तो हुन्छ नेपालमा? एउटा मजदुर काम गर्ने, एउटा चाहिँ जेला मजदुरी गर्ने, एउटा चाहिँ काम गर्ने व्यक्ति भनेपछि त्यसलाई तल्लो दर्जामा राखिन्छ। हँ? काम गर्ने मान्छे मजदुर होइन। नेपालमा तिमीहरू धन सम्पत्ति भएको सुकिला मुखिला कति नै तिमीहरूको सम्पत्तिले पुरिएर छोपिएर बसेकाहरूले गर्दा हामी जस्तो नेपाली युवाहरू विदेश आउनु बाध्य हुन्छौँ। जस्तै अहिले यो बहिनी दिया हो नि टाइटल नाम, उहाँले ई रिक्सा चलाउनु हुँदो रहेछ। उहाँलाई पनि विदेश भगाउनको लागि बाध्य गर्दै हुनुहुन्छ तपाईँहरू सबैजनाले मिलेर। उहाँको कामको इज्जत खोइ? कामको इज्जत गर्नु पर्दैन? उहाँले अहिले आफ्नो देशमा ज्याला मजदुरी गरिरहनु भएको छ, गाडी आफ्नो सिटी सफारी ई रिक्सा ड्राइभ गरेर आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ। उहाँलाई कति साह्रो तपाईँहरूले खसालेको। यो भिडियो हेर्नुहोस्, तपाईँहरूलाई दुःख लाग्दैन? ट्राफिकले त्यत्तिकै दुःख दिन्छ चालकलाई, मान्छेले त्यत्तिकै खसाल्छ। किन? हामी मजदुरी मान्छे होइन? हामीले नेपालमा काम गरेर खाने अधिकार छैन? तपाईँहरू दलाल, सुकिला मुखिला, मिठो पिज्जा बर्गर खाने, मर्सिडिज प्राडोमा घुम्ने तपाईँहरूको मात्रै देश हो? हामी जस्तो गरिब युवाहरूको देश होइन? म भन्न चाहन्छु, मलाई एकदम चित्त नबुझेको कुरो, पहिलेदेखि मलाई मन नबुझेको, एउटा चाहिँ मजदुरको ड्रेस लाएर गयो, चालकको ड्रेस, ब्याङ्कमा गएर लाइन उभियो, लाइनमा बस्यो, हँ? खुट्टामा टेक्ने, ठेल्ने, धकेल्ने, पेल्ने गर्छ। जुन क्षेत्रमा गयो त्यही क्षेत्रमा एउटा मजदुर छ भने त्यसलाई चाहिँ पेल्ने, हेप्ने दुनियाँ गरिन्छ। हँ? अझ ट्राफिकले त झन् साह्रो, ट्राफिक प्रहरीहरूले झन् डाइरेक्ट तँ भन्छ, सिधै तँ, तँ, ओइ यहाँ आइज भन्छ, तँ, तँ भन्ने अधिकार कसले दियो एउटा चालकलाई? इज्जत छैन उसको, एउटा मानव सम्मान, एउटा मानव इज्जत छैन। के चोर्या छ, ढाँट्या छ, लुट्या छ? के नेपालमा के दलाल, चोर, फटा, गफाडीहरूको मात्रै जग्गा हो, स्थान हो नेपाल? हामी जस्तो काम गरेर खाने मजदुर, एउटा चालक, एउटा चाहिँ निम्न वर्गको युवाहरूको चाहिँ देश होइन। तपाईँहरूले गर्दाखेरि हामी जस्तो युवाहरूले देश छोडेर अर्काको देशमा पसिना बगाउनु र मर्नु बाध्य भएका छौँ। बिचरा यो दिया भवानी बहिनीको म भिडियो रेगुलर हेरिरहेको छु, कति मजाले गरिरहनु भएको छ। उहाँहरूलाई तपाईँहरूले चित्त दुखाउँदै हुनुहुन्छ। यो भिडियो हेर्नुहोस्, मलाई कति दुःख लाग्यो। यो बहिनी पनि अब विदेश खेदाउँदै हुनुहुन्छ तपाईँले। यस्ता हजारौँ बहिनीहरूलाई तपाईँहरूले विदेश खेदाउँदै हुनुहुन्छ। देशमा तपाईँहरूले गरी खान दिनै हुन्न। के गर्नु? चोर्न पाए, लुट्न पाए, चोर, लुट, डाका, फटा, दलालीहरूलाई भए त तपाईँहरूले राख्नुहुन्थ्यो। यस्ता सोझा सिधा इमान्दार मान्छेहरू र हामी जस्तो युवाहरू सोझो हिसाबले गरी खाने मान्छेहरूलाई तपाईँहरूले देशमा बस्न दिनुहुन्न। कति छ धन सम्पत्ति तपाईँहरूको? मर्दा जाँदाखेरि जत्रो कार मर्सिडिज चढे पनि तपाईँहरू जाने त्यही बाँसको छित्रा बुनेको 1200-1300को बाँसमा चढेर जाने होइन? लाखौँ करोडौँ बिल्डिङ भए पनि तपाईँहरू 1500को दाउरामा डढेर जाने होइन? बुढी खोलामा, हँ? पशुपतिमा डढेर जाने होइन? के सम्पत्तिको फुर्ती गर्नुहुन्छ? भैँचालो आउँदाखेरि बिल्डिङ भएको मान्छेहरू निस्केर किन भागेको? सम्पत्ति कुरेर बस्नु पर्दैन भित्र? हँ? पापीहरू, त्यही भएर भुइँचालो आउँछ नेपालमा। रिस उठेर आउँछ म त। नेपालमा बस्ने स्थानै छैन हाम्रो त यार।
दुखी गरिब मजदुरहरूको के जग्गा छैन नेपालमा? बस्ने ठाउँ छैन? काम गरेर खाने मान्छेको स्थान छैन कि के हो? तिमीहरूको मात्रै हो, धनी मनी मात्रै देश हो? साँच्चै भन्नुपर्दा कुनै पनि मजदुरको इज्जत गर्दैन नेपालमा, जुनै क्षेत्रमा। अझ त्यो रोडमा काम गर्ने लेबर मजदुरहरूको त मान्छेले गर्दैन। यो सिस्टमको अन्त्य गर्ने चाहिँ एउटा लिडर कहिले आउला, कहिले जन्मेला नेपालमा? त्यसको पर्खाइमा छौँ हामी मजदुरहरू।